एकपछि अर्को चर्चा कमाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बनेका मन्त्रीहरू। गृहमन्त्री रबि लामिछानेले पछिल्लो समय देशमा सुशासन कायम गर्नका लागि चालेको कडा कदमको सर्वत्र प्रशंसा भइरहेको समयमा शिक्षा मन्त्री सुमना श्रेष्ठ, श्रम तथा रोजगार मन्त्री डीपी अर्याल र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको कामलाई लिएर पनि सर्वाधिक चर्चा भएको छ। श्रम मन्त्री डीपी अर्यालले हिजो मात्र एक निर्णय गर्दै श्रम स्वीकृति लिएर विदेशमा गएका नेपालीहरू ठूलो बिरामी परेको खण्डमा 7 लाख रुपियाँसम्म उपचार खर्च दिने निर्णय गराएका छन्। त्यस्तै नेपालमै रहेका परिवार पनि ठूलो बिरामी परेको खण्डमा 50,000सम्म राज्यले सहयोग गर्नेछ। त्यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठले नेपालका विश्वविद्यालयमा हुने राजनीतिको अन्त्य गर्ने र राजनीति भागबण्डाबाट विद्यालयमा कुनै पनि पद सिर्जना नगर्ने बताएकी छन्। त्यस्तै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले लामो समयदेखि नेपाली काङ्ग्रेसका नेताहरूले कब्जा गरेर राखेको स्काउटको जग्गा फर्काउने प्रक्रिया सुरु गरेका छन्। सबै मन्त्रीहरूले देश र जनताको पक्षमा काम गरिरहँदा यता नेपाली काङ्ग्रेसले भने पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री बनेका मन्त्रीहरूको चर्को आलोचना गर्दै आइरहेको छ। गृहमन्त्री रबि लामिछानेलाई प्रतिनिधि सभाको रोस्टममा बोल्नै नदिने भन्दै नेपाली काङ्ग्रेसले पटक पटक सदन अवरुद्ध गर्दै आएको छ। त्यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठ पनि मन्त्री भएको एक महिना पनि नपुग्दै नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले विश्वविद्यालयबाट राजनीतिको अन्त्य कहिले गर्नुहुन्छ भन्दै हास्यास्पद प्रश्न सोधेका थिए। आफ्ना पार्टीका नेताहरू लामो समयसम्म सरकारमा हुँदा चुइक्क नबोल्ने प्रदीप पौडेलले सुमना श्रेष्ठ मन्त्री भएको एक महिना पनि नपुग्दै यस्तो हास्यास्पद प्रश्न सोधेपछि उनको चर्को आलोचना भएको थियो।
नेपाली कंग्रेसका युवा नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई त्रिवीमा राजनीतिक रङ कहिले अन्त्य हुन्छ भनेर प्रश्न गरेछन्। बडो गजबको प्रश्न छैन त? उता प्रदीपका भाइ बहिनी नेवी संघले पनि उत्तर पुस्तिका कसरी हरायो भनेर प्रश्न गरेछन्। हराएको कहिलेदेखि हो? सुमना मन्त्री भएको कति भयो? के खाएपछि यतिको लाज पचाउन आउँछ? एक महिना पुग नपुग हुँदैछ सुमनाले शिक्षा मन्त्रालय सम्हालेको। प्रदीपजी, तपाईहरू 3 दशकदेखि सरकारमा हुनुहुन्छ। तपाईको पार्टीले कयौं पटक शिक्षा मन्त्रालय चलायो। हजुरबाउले घिउ खाएका थिए, त्यही भएर मेरो गाला चिल्लो हुनुपर्छ भन्ने पार्टी तपाईहरू। एउटा बाउको 3वटा छोरा प्रधानमन्त्री भएको पार्टी तपाईहरू। एउटा नेता 5 पटक प्रधानमन्त्री भएको पार्टी तपाईहरू। प्रतिपक्षमा आएको एक महिना भएको छैन, कुन नैतिकताले यो प्रश्न सोध्दै हुनुहुन्छ? आज त्रिभुवन विश्वविद्यालयको जे हविगत छ त्यसमा तपाईको पार्टी प्रमुख जिम्मेवार हो। तपाई जस्तो युवा नेताबाट यस्तो अभिव्यक्तिको चाहिँ अपेक्षा थिएन। विरोधका लागि विरोध गर्ने, राजनीतिक कुसंस्कारको अन्त्य गरौँ र हाम्रो पुस्ताले राजनीति गर्ने होइन, सुधार्नेतर्फ लाग्नुपर्छ। आफ्नो खाएर फोसामा, यति चाहिँ तपाईलाई सल्लाह दिएँ। धुलो अनुहारमा छ कंग्रेसका प्रदीपहरू ऐना पुछिरहेका छन्। सरकारी जग्गामा निजी स्कुल सञ्चालन गर्ने अशोक कुमार राई अस्ति भर्खरसम्म शिक्षा मन्त्री मानेर बसेका थिए यिनीहरू। आज यिनले सुमना श्रेष्ठलाई ओभर रेटेड मान्नु कुनै नौलो कुरा भएन। यति बेला जनजनले भन्दैछन् प्रदीपहरूले ओभर रेटेड सोच्ने र मान्ने गरी नै काम गर्नु शिक्षा मन्त्रीज्यू भनेर पनि। सरकारी शिक्षक भन्छन्, ल सर मलाई आन्दोलनमा जान हतार भयो, मेरो बाबुलाई रिसिभ गर्नुहोस् त। निजी शिक्षक भन्छन्, गुणस्तरीय शिक्षा हामी दिन्छौँ तर हाम्रो जीवन झन्डुराम छ अनि लग्जरिस लाइफ तपाईँहरूको छ, आन्दोलन के का लागि? सरकारी शिक्षक भन्छन्, राजनीतिक दलको निर्देशन छ, सरकारी स्कुल सक्नु छ। अहिलेको वास्तविक एजेन्डा यही हो। वास्तवमा विद्यार्थीलाई फाइदा हुने विषयमा र विद्यार्थीको भविष्यमाथि राजनीतिक नगरिदिनु होला भनेर सुमनाले अनुरोध गरिन्। अनुरोध होइन, कानुनको डन्डा चलाउनु शिक्षा मन्त्रीज्यू, लातको भूत बातले मान्नेवाला छैन यहाँ। यी थेत्तरो भइसकेका छन्, थेत्तरो बनाउने अरू कोही होइनन्, यिनै प्रदीपहरू हुन्।
त्यस्तै विराज भक्त श्रेष्ठले पनि नेपाली काङ्ग्रेसका नेताले कब्जा गरेर राखेको स्काउटको जग्गा फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली काङ्ग्रेस क्रुद्ध बनिरहेको छ। यता रबि लामिछानेको बारेमा त नेपाली काङ्ग्रेसका महामन्त्री लगायतका अन्य चर्चित नेताहरूले पनि पटक पटक राजीनामा मागिसकेका छन्। केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र गृहमन्त्री रबि लामिछानेबीच भएको भेटमा काठमाडौँको ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउने बारेमा छलफल भएको थियो। उक्त छलफलको बारेमा गृह तथा उपप्रधानमन्त्री रबि लामिछानेले संसदीय समितिको बैठकमा आफ्नो धारणा राखेका थिए। ठमेल क्षेत्रलाई 24 घण्टा खुलाएको खण्डमा राज्य सुरक्षा दिन तयार रहेको र यसबारेमा गृह कार्य भइरहेको उनले बताएका छन्।
हाम्रा अफिसर्सहरूलाई, हाम्रा कर्मचारीहरूलाई, प्रहरीहरूलाई एक छाक पनि खुवाउनु पर्दैन। उहाँहरूलाई खुवाउने, उहाँहरूलाई राख्ने, उहाँहरूलाई उपहार दिने गर्नुभयो भने तपाईँको व्यवसायमा ताला लाग्न सक्छ।
नीति बनाउने मान्छेले त त्यो कार्यान्वयन गर्ने ठाउँमा पनि पुगेर हेर्नु पर्यो, अनि तपाईँ विवेकले जे भन्छ अनि त्यो निर्णय गर्नुहोस्।
अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन्, त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ।
त्यसकारणले 24 घण्टा यो खुल्दाखेरि सुरक्षामा हामी दिनको लागि सब तयार छौँ।
आयो भने धेरै जसो चाहिँ उहाँहरू माग्ने दुःख पाएर काम नभएर होइन कि व्यवसाय गरेर। यसमा कन्ट्रोल गर्नको लागि हामी प्रतिबद्ध छौँ र आज अनुरोध पनि गर्न चाहन्छु, महानगरपालिकाले एउटा स्क्रिनिङ सेन्टरको लागि स्पेस खोजिरहेका छौँ हामी।
सँग सम्बन्ध बनाउने होइन, तपाईँको सुरक्षा त्यहाँ उभिएको प्रहरीले गर्ने होइन, देशको नीतिले, सुरक्षा नीतिले गर्ने हो र गृह मन्त्रालयको नीति तपाईँलाई सुरक्षित राखेर व्यवसाय गर्ने हो। हाम्रो नीतिले तपाईँलाई बचाउँछ। तपाईँले कुनै अफिसरको चाकरी गर्न पर्दैन, कुनै त्यहाँ खटिएका प्रहरी अधिकारीको चाहिँ नम्बर लिएर उनीसँग उनको एक्स्ट्रा फेभर लिनु पर्दैन। त्यो फेयर र फेभरभन्दा माथि उठेर एउटा नयाँ प्रणाली स्थापित गर्नको लागि हामी आएका हौँ। तर हाम्रो ध्यान त्यहाँ काम गरिरहेका श्रमिकहरूको श्रम शोषण भएको छ कि छैन भन्ने कुरामा विशेष रूपमा जानेछ। त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ।
त्यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत नै शिक्षा क्षेत्रभित्र हुने राजनीतिको अन्त्य गर्ने बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा आज मात्र उनले एक स्ट्याटस लेख्दै प्रतिपक्षमा हुँदा एउटा कुरा र मन्त्री हुँदा अर्को कुरा यो मैले जानेको छैन। राजनीतिमा लाग्नु अघि पनि सांसदले सडकमा होस्, सदनमा होस् वा सरकारमा हुँदा होस् एउटै बोली बोल्नुपर्छ भन्ने मान्यतामा दृढ छु। हिजो प्रतिनिधि सभाको सदस्यको रूपमा र आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको रूपमा मेरो एउटै धारणा छ। विश्वविद्यालयमा प्राज्ञिक क्षेत्रको नेतृत्व हुनैपर्छ, प्राज्ञिक क्षेत्रबाटै छनौट हुनुपर्छ। राजनीति नेतृत्व पदेन रूपमा कुलपति, सहकुलपति र विश्वविद्यालयको प्राज्ञिक स्वायत्तता हुँदैन, परिणाम आउँदैन। यो सांसदको रूपमा मैले राखेको संशोधन होस् वा आज मन्त्रीको रूपमा मेरो भूमिका, यही हो मेरो धारणा। पदीय जिम्मेवारीसँगै जनतालाई गरेको बाचा बिर्सने छैन, बोली बदल्ने छैन भन्दै सुमना श्रेष्ठले कडा रूपमा आफ्नो धारणा यसरी सार्वजनिक गरेकी छन्। त्यस्तै श्रम मन्त्री डीपी अर्यालले गरेको कामको पनि पछिल्लो पटक राम्रै चर्चा भएको छ। एक घण्टाभित्र श्रम स्वीकृति दिने व्यवस्था मिलाउनेदेखि श्रम स्वीकृति लिएर विदेश गएर नेपालीहरू बिरामी परेको खण्डमा गम्भीर प्रकृतिको बिरामीलाई रु 7 लाख रुपियाँसम्म राज्यले आर्थिक सहायता गर्ने निर्णय गरेका छन्। त्यस्तै श्रम स्वीकृति लिएर विदेश गएका नेपालीको परिवारलाई नेपालमा केही भएमा एक पटकका लागि 50,000 रुपियाँसम्म औषधि उपचार खर्च बिहोर्ने श्रम मन्त्री डीपी अर्यालले निर्णय गराएका छन्। यता युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले निकै लामो समयदेखि नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले कब्जा गरेर राखेको स्काउटको जग्गा राज्यलाई फिर्ता गराउने तयारी गरिरहेका छन्। त्यही भएर पनि हुन सक्छ पछिल्लो समय नेपाली काङ्ग्रेसका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई टार्गेट बनाइरहेका छन्। प्रतिनिधि सभा होस् अथवा विभिन्न मञ्च, उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताहरूमाथि कडा रूपमा प्रस्तुत हुने गरेका छन्। नेता मात्र नभएर नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको चर्को विरोध गर्ने गरेका छन्।